ओके।
ओके।
आज चाहिँ म टन्नै छ कुराहरू गर्न लागि।
ओ my God, मसँग पनि हल्का हल्का प्रिपेयर गरेर।
Oh my God, what is the best on?
मैले चाहिँ गेम प्रिपेयर गरेको थिएँ, अब गेमबाटै सुरु गर्ने भए चाहिँ
Yeah, we can. Oh, we can. Yeah, sure.
हानिदिने हो त।
हानिदिउँ।
यो चाहिँ सिम्पल गेम हो। मैले चाहिँ खासै त्यति प्रिपेरेसन चाहिँ गरेको छैन, तर प्रिपेरेसन गरेको छु, तर प्रिपेरेसन गरेको छु।
त्यो त कहिले गरिरहेको थियो? ओके।
सो म चाहिँ क्लिप प्ले गर्छु, sound clip. You just have to guess. धेरैवटा चाहिँ it's from 90s, it could be anything. So clip.
यदि कुमार सानुको गीत भएन भने पनि यो गेम बर्खास्त हुन्छ।
It is only 5 seconds clip.
Okay.
It can be intro, it can be middle part, होइन, जताबाट पनि हुनसक्छ।
Yes, Kumar Sanu हुनु पर्यो।
okay, Kumar Sanu.
Yes.
Okay, ready हुनुहुन्छ?
Okay, yeah, sure.
म रेडी छुइनँ। अब 1देखि 12सम्म एउटा चुज गर्नु पर्यो।
एकदेखि 12सम्म पहिला 12वटा छ नि।
अँ। 12वटा।
12 हामी सानो सानो कुराहरू त कहाँ गर्छौँ र।
अँ, सात।
सात सालो For reason.
सात थालापति। भेरी इजी, होइन?
Okay.
म क्लिप प्ले गर्छु, it's 5 seconds clip, you just have to guess.
Yes.
Sound आयो कि आएन भन्नु है त।
KBC.
Very easy, easy game.
Easy easy. अब फेरि Number one.
Right answer. Number one. Number one कहाँ छ खोइ, कहाँ गयो,
Logistically, we are very superior to everyone.
कहाँ गयो? ये ल, रेडी?
Yes. दिल मिल गयो।
होइन, अझै 2-3 सेकेन्ड प्ले गर्न सक्छु म।
Sure. Oh, yeah.
अब अलिकति प्ले गऱ्यो भने त ठ्याम्मै भन्न सक्छ होला।
Oh. I am sorry. Little bit more. Yeah. Oh, no. यार म अब कन्फ्युज भएँ। I don't think it's from Devdas, right?
होइन, it's a movie from the great, he the director plays a lot with the colors on his movie.
I know त्यसो भए त सञ्जय लीला Bhansali भनेर।
Aesthetics,
That's why I went for Devdas.
aesthetics.
I'm sorry, म कन्फ्युज भएँ अब चाहिँ।
सुने छैन नभन्नु please.
ओ Saawariya. See, that's why I got confused between Devdas क्या, किनकि देवदासमा पनि ये किसकी है आहटमा हुँदाखेरि नि सेम इन्ट्रो लाइन।
ए अँ, यस्तै इन्ट्रो आउँछ।
यो good good good, that was एक पोइन्ट मात्र।
एक number.
Two number, two number काम।
two. टूमा चाहिँ अलिकति काम गर्नुपर्ने छ है मैले।
Oh my God.
टूको चाहिँ ठ्याक्क बिचबाट प्ले हुन्छ होइन, त्यही भएर अहिले एकछिन है।
Okay, I am very disappointed. म सावरिया मेरो दिमागमा पनि नआएको यार।
यो त्यो पार्ट चाहिँ मेरो पनि, मलाई पनि कसैले झुक्काउनलाई दिएको थियो कि।
रेकमेन्ड।
टू भने है।
किनकि ये किसकी है आहट मतलब।
आहट। दुई नम्बर एकछिन, यसमा चाहिँ मैले पनि काम गर्नुपर्ने भए भएर आवाज त सुनिएको छैन नि।
छैन छैन। It is very interesting. तर it is right, त्यो कम्पोजरहरू they always have the tendency use those same tracks, same beats in different songs.
yes.
Specially यदि होइन, if you sing it like Blink 182 या ग्रिन डेको सुन्यो भने their intros are very very similar to one another. त्यस भएर they will get always confused कि कुन चाहिँ गीत हो भनेर पनि।
सिमिलर हो।
I think Linkin Park also has that issue for a very long time. It is. अनि कहिलेकाहीँ अनि यो ट्रेन्डहरूमा आइरहेको, मतलब रिलहरूमा आइरहेको छ क्या, यही सङको गीत अर्कोमा पनि युज भइरहेहरू, like same, like even Pritam does that for different song. So maybe एउटा यदि राम्रो बिट बनिएको छ भने you can have multiple option भनेर भने जस्तो नि।
Okay, ready?
Yep. See how this is how we fill time.
Okay, ready, one, two, three, go.
यो थाहा भइसक्यो। बेल्लो रानी, it's from goal.
यो कतिको कतिको ध्यान दिएर गीत सुनेको छ भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ।
बिल्लो रानी कि अब तक तुम्हारी समझ में आई ना। Of course.
सबैलाई मनपर्छ यो गीत, तर खुलेर कसैले पनि भन्दैन भन्ने कुरा।
Oh, I like it. It's especially at the peak of John and Bipasha. You know, Dandanadan goal.
Dandanadan goal.
Yes. So 1 भयो, 2 भयो, 12 भयो, 7 भयो. 12 भएको छैन।
12 भएको छैन, 7 भयो, 1 भयो, 2 भयो।
12, 7, 12, 12.
12 भयो नि त। 12 पनि रमाइलो छ।
See, yeah. Zirana?
Huh?
Is it एकछिन, Aahat, Aahat. I'll go with Aahat.
Wrong answer, तर मोस्ट कमन एन्सर।
यो जीमा आउनेवाला जी हरर सो हो नि त, होइन? I know. कोही ए?
होइन।
Oh my God. I'm lost. अब चाहिँ मलाई, किनकि मेरो फर्स्ट चाहिँ आहट दियो।
जी हरर सो नै हो।
ओ।
हौ, तर सबैभन्दा सबैले दिने एन्सर चाहिँ यो आहट नै हो।
आहट हो। Okay.
Nice try, nice try.
So I'll go with 6.
2 0, के अरे, 6?
Yes. Oh my God.
6 त एकदम इजी, यो त स्योर।
I was there and not there.
योभन्दा अलिकति अगाडि गयो भने त ठ्याक्कै थाहा हुन्छ। जाउँ।
Yes.
हिमाली काखमा।
Okay, यसमा चाहिँ म जिरो भयो। म I have no idea.
तराईको फाटमा।
Is it Rompam?
Why why बसेको छ सबको मनमा।
यो I will tell this, मैले पहिला यो सुनेको छैन यार।
थिएन?
मेरो
हामी सबैको why why.
त्यो लाइन चाहिँ सुनेको।
इन्ट्रो चाहिँ यो।
इन्ट्रो चाहिँ I have, त्यही भएर। Oh my God, I'm failing this miserably.
Right, next.
8.
8, 8 ल, 8 number, 8 number, 8 number छैन रहेछ, सरी, अर्को नम्बर चुज।
9, 9.
9।
So it's top 11.
यो पनि एकदम famous.
It's one of the sitcoms हो, होइन?
अँ।
जिरे खुर्सानी।
Yes.
Yes.
Nice one.
Thank you, thank you.
अर्को।
अब माथिबाट 8 छैन, 9 भयो, 10, 10, 10 र 11 बाँकी छ हामीले यता माथिबाट।
हामीसँग 10। 10।
वुमेन।
यो त आइकनिक नै थियो, सबैले थाहा नै हुन्छ यो।
11। 11.
11. This is also one of the iconic. यो त स्योर थाहा हुन्छ। यो त 3 सेकेन्ड बजायो भने पनि थाहा हुन्छ होला।
ए, तितो सत्य है।
Iconic.
Before Deepak Raj Giri became what Raj Giri.
Became Deepak Raj Giri.
I think it made him Deepak Raj Giri.
तिनवटा बाँकी छ।
Three.
I think if they had stayed with teleserials अनि made the contemporary issues.
Teleserial बनाउन कसले हेर्छ त्यसमा त्यो पनि?
त्यो पनि हो तर।
So 3, 4 and 5 left, right?
Yes.
4.
4। यो पनि आइकनिक हो एकदम। आउँछ यसमा, मेल पार्ट आउँछ, मेन पार्ट आउँछ।
Sounds cool.
Airtel?
Airtel, yes.
Yeah. Oh, this was something else यार। यो त नेक्स्ट लेभल Airtel हामीले।
Do you know who created this tune?
Shankar Mahadevan.
होइन, this is AR Rahman.
यसमा पनि म मेरो म सेकेन्ड चोइस AR रहमानै थिएँ। Three.
Three. I think यो चाहिँ
Is it one of those biscuits?
होइन, यो एडभर्टिजमेन्ट होइन।
ए, गीत हो यो?
यो गीत हो।
I have no idea. यो त मैले कुन जमानाको गीतै भुल्छेँ। But it is like used in very much advertisement, right?
अँ।
यो
त्यस्तै इन्ट्रो चाहिँ त्यस्तै रहेछ, ब्रिटानियाको पनि त्यस्तै एड हुन्थ्यो नि।
Last one. Five.
Last one, five.
I have done shit.
Five. Five, five, five. यो त एकदम, यो त स्योर मिलाउँछ। यतिले पनि थाहा पाउनु पर्ने हो खासमा।
I'm getting old.
घरमा दिदी बहिनी भएकोहरूले चाहिँ यतिमा पनि थाहा पाउँछ।
I'm getting क्योंकि सास भी कभी बहू थी।
होइन।
चाहत के सफर में
I have no idea. No, no idea.
Sure?
No idea. Yeah, no idea.
भर्खर अघि नै पुग्नु पुग्न आँटेको थियो।
ये अक्सर टूट जाते हैं, कभी आंसू बहाते हैं, कभी चलते हैं।
I have never listened to this.
Never?
Never.
फिर भी मुस्कुराते हैं।
अब आउँछ।
ये अक्सर टूट जाते हैं, कभी आंसू बहाते हैं,
That is the long intro.
कभी चलते हैं सहरा में, फिर भी मुस्कुराते हैं।
Never heard in my life.
इम्तिहान हर घड़ी की, कसौटी जिंदगी की।
कसौटी जिंदगी की।
I went,
Prerna Bajaj.
Is that from Kasauti?
अँ, Prerna and Mister Bajaj, Anurag Basu.
Is that from Kasauti Zindagi Ki?
Kasauti Zindagi Ki.
I thought it was from Kyunki Saas Bhi Kabhi Bahu Thi.
क्योंकि सास भी कभी बहू थीमा त अर्कै छ।
Yeah, see, I will tell you, I
क्योंकि सास भी कभी बहू थीमा के हुन्छ थाहा छ? इन्ट्रो ट्याँ ट्याँ ट्याँ।
I know, but I यस्तो हो कि I have never seen these shows.
अँ।
Actually मेरोमा चाहिँ यो दुइटा वाज not famous मेरो घरमा।
ए।
It was very Kusum and others या कुमकुम लेटर योहरू चाहिँ धेरै Kasauti and this never became that infectious in my household भनौँ न।
Kusum, Kumkum.
That's I'm happy.
यो चाहिँ कस्तो हुन्थ्यो भने कुमकुम आउँथ्यो पहिला सुरुमा, त्यसपछि कसौटी जिन्दगी आउँथ्यो, अनि त्यसपछि कौन बनेगा करोडपति आउँथ्यो।
Actually, we didn't never was a Kaun Banega Crorepati that is religiously as well.
A. Kaun Banega Crorepati चाहिँ हामीले नलेज बढाउनलाई होइन, यो मान्छेले कति पैसा जित्दा रहेछ भनेर हेर्ने गर्थ्यौँ।
त्यो त हो। किनकि त्यो time is like Tarak Mehta type आउने पनि टाइम त्यही हो, होइन?
हो हो।
So I am Tarak Mehta guy, so I would push for that. And it was interesting. अब त it's not possible.
जिरे खुर्सानी कुरेर हेर्ने टाइम पनि गयो।
Yes, another time त्यो भयो that.
अनि मैले यसमा नहालेको चाहिँ एउटा त्यो मेरी बादशाही थियो।
अब I don't think we will remember the jingles anyway अब त।
Not at all.
अब त not at
मैले अझै पनि त्यो हाम्रो पुरानो एड जिङ्गल्सहरू हेरेको थिएँ होइन, अनि कतिवटा जिङ्गल्सहरू चाहिँ अँ यो पनि थियो नि है, यो पनि थियो नि है भने त्यो एउटा तर पहिलाको एउटा थाहा छ, त्यो पुरै सबै कपिड हुन्थ्यो नि, जस्तो इन्डियामा बन्थ्यो अनि यता आएर डबिङ गर्थ्यो।
नेपालीमा ट्रान्सलेट गर्थ्यो।
अँ।
Like something Nepali government did कि हाम्रो नेपाली like what is this, यो जे पायो त्यही भन्ने।
अँ। 1 2 3 4 5 भन्ने हाजमोलाको एड आउँथ्यो नि, जे आउँछ मजाले पकाउँछ।
They did so many things for that, like Priyanka Chopra नेपालीमा बोकिरहेको बोलिरहेको छ।
अँ, शाहरुख खान नेपालीमा बोलिरहेको छ यार लक्सको एडमा।
अनि त्यो अझै डबिङ पनि त्यही हिसाबले। That make no sense to me at all.
अनि सबैभन्दा फनी लाग्ने चाहिँ के, त्यही एड फेरि हामी यतापट्टि इन्डियन टेलिभिजनमा हेर्दाखेरि चाहिँ कस्तो कस्तो एस्थेटिक देखिने क्या, मतलब वाउ हुने।
Same thing happens right now also. Like if you see के भन्छ साउथ डब्ड हिन्दी, ए गीत सुन्यो भने त झन् पागलै बनाइन्छ होइन, के बोलिरहेको छु।
एकजनाले एउटा भनेको थियो कि हिन्दी मुभी अनि के अरे इङ्ग्लिस मुभी, अनि त्यो इङ्ग्लिसलाई चाहिँ हिन्दी डब मुभी भनेर देखाइरहेको थियो। अनि एउटा पार्ट चाहिँ के थियो भने धेरैवटा त्यसले इन्स्टेन्सेसहरू देखाएको थियो। अनि एउटा चाहिँ के थियो भने We have to dig down the shit hole that we created भनेर भन्छ क्या होइन। अनि त्यसको हिन्दी चाहिँ ये जो मामु लोगों ने रायता फैलाया है ना, उसे हमको ही साफ करना पड़ेगा, चाहे वो रोटी से हो वा चाट के हो। त्यस्तै हुन्छ नि।
That's why I don't like the translations, especially त्यही भएर म I would prefer rather see in subtitles, like good फिल्म्सहरू चाहिँ, लाइक सिरियस मुभिजहरू चाहिँ म सबटाइटलै प्रिफर गर्छु है। अनि हावामा उड्यो यो या ऊ चाहिँ हिन्दी पनि चल्छ जस्तो लाग्छ मलाई।
इङ्ग्लिस मुभी हेर्दाखेरि चाहिँ सबटाइटल चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन।
चाहिँदैन।
बानी चाहिँ होइन, अहिले चाहिँ बानी लाग्यो।
अहिले चाहिँ सबटाइटल हेर्ने जस्तो बानी लागेको रहेछ है।
त्यो I think एउटा त यो नेटफ्लिक्सहरू आगमनले गर्दा पनि भएको, किनकि तिनीहरूले त्यो राखेर पनि, किनकि कुनै कुनै फिल्महरू अलिकति बुझ्न गाह्रो हुन्छ नि त।
अनि कुनै कुनै चाहिँ जस्तो पिकी ब्लाइन्डर्सहरू जस्तो हुन्छ नि, पिकी ब्लाइन्डर्सहरू एक्सेन्टहरू नबुझ्दाखेरि चाहिँ त्यो सबटाइटलले चाहिँ अलिकति सपोर्ट चाहिँ गर्दो रहेछ।
अनि त्यही भएर पनि, तर त्यसले ठिकै हो, बानी सबै पर्छ। स्पेसली मलाई त हामी के भन्छ अब I don't know, आफूले त होइन, हामी एनिमे धेरै हेर्थ्यौँ नि त, it was like very Japanese heavy, अनि इङ्ग्लिस सबटाइटलहरू आउँथ्यो नि त, त्यही भएर पनि we have much more easier time going through, because for people it is still like very difficult to कि सबटाइटल हेरेर फिल्म हेर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ मलाई छैन।
Okay, that's it from my side.
Okay, see अब फाइनल्ली होइन, कहिलेकाहीँ विपिनजीको यो हप्ता चाहिँ मैले किन विपिनजीमाथि मेरो यो पप कल्चरलाई लिएर भरोसा छैन भनेर चाहिँ म कहिलेकाहीँ रिमाइन्डेड भएँ क्या म।
ए माइकल हेर्नुभयो क्या?
Yes, I saw Michael, yes. I had to, of course होइन। So I will say that Michael is not a good film. It is not. किनभने यो कारणले होइन कि they haven't shown anything, किनकि त्यो त I don't think we were ever going to get that version होइन। My problem was Michael with his direction. I didn't like the direction at all, because I think it was going through a same template, like अब spoil अब त भने पनि केही पर्दैन होइन। So it was like Michael will have an inspirational quote. His father will do something that will demean him, and there is a big Michael breakthrough point. So that is a like initial template. यो एक दुई स्विच हुन्छ कहिले काहीँ होइन, but it was like a same template and त्यो गइरहेको थियो होइन। And I think the director choice was also bad, bad as in कि the director is known for his movies that were made in early 2000s and maybe 2011, 12. So he's like a very, भनौँ न, it is like old direction, old school direction technique, and you can actually see it in that film. Yeah? But the film, what it does, there are two things that is saving this film. Yeah? One is the performance. The performance by Jaafar Jackson is like outstanding. And his father, played by Colman Domingo, his father, it's like top of the top. You see both of them and you're like in it.
Agree.
And the second thing that's saving this film is Michael Jackson himself.
Music.
The music, like the first entrance, he's wearing these shoes and socks, and you see that, and that's you are in, you are seeing Michael Jackson, and he's singing guitar. That is saving this film. Otherwise, it has like nothing that you only feel it ki lo Michael Jackson लाई देख्यो भने you feel very sad about it. किनकि what is happening around him and like how he, के भन्छ, उसले साथी बनाउन सकिरहेको छैन होइन, उसको साथी भनेको उसको के भन्छ यो वाइल्ड एनिमल जनावरहरू, लाइक उसको फ्यामिलीसँगको त except his father and mother, ब्रदरहरूसँग त कुनै इन्टरेक्सन पनि छैन।
जनावरहरू। छैन।
And also that Janet Jackson is not shown in this film.
अँ, त्यो के हो खासमा, खास के?
She didn't approve of this film.
Oh.
This film is also like getting money out of this film, Michael, you know, even though he's gone. So it is, I think she felt that same. So That is, I think the Michael Jackson whole iconography is saving this film क्या, and the performance. Because except that this film is very hollow in nature क्या। I think अब त्यसमा डिरेक्सनको इस्यु हो या त्यो स्टोरी नै त्यसरी कन्सट्रेन्ट गरेर राखेको हो भनेर चाहिँ I am not sure, होइन।
यो त मलाई चाहिँ कस्तो लाग्यो भने नि, मुभी चाहिँ मलाई राम्रो चाहिँ राम्रो लाग्यो हो, होइन, किनभने मलाई त माइकल ज्याक्सन को को भएर राम्रो लाग्यो हो जस्तो लाग्छ मलाई चाहिँ। अर्को भनेको चाहिँ मलाई किन पनि राम्रो लाग्यो भने त्यही होला, त्यही एउटा फ्याक्टरले होला मलाई चाहिँ मोस्टली चाहिँ त्यही होला, माइकल ज्याक्सनलाई चिनायो यसले भन्ने खालको।
The aura that gets created for him is so undeniable क्या। बच्चादेखि this has that aura that undeniable in his.
त्यही मैले भने छुट्टै छ है।
म के के कुराहरू चाहिँ मैले यो फिल्ममा एकैचोटि ऱ्यान्डमली हुन्छ क्या। Randomly he's wearing this military jacket that becomes iconic and you have no idea how this happens होइन। It just happens. He started wearing this white gloves and no idea.
Out of nowhere.
It happens like out of nowhere and it becomes like cultural moment क्या।
त्यो iconic red jacket.
He just wears it, होइन, and he goes into this crew that has been assembled and he makes one of the greatest videos of all time in Billie Jean. And I'm like, यति चाँडो यति धेरै कुराहरू ट्रान्जिसन कसरी भयो? अब एउटा फिल्ममा उनीहरू धेरै देखाउन सक्दैन भनेर भन्छ, but I don't think they were ever going to make only one film this. एउटा म त्यसमा त्यो भन्नु भन्छ होइन। And things just happens. Thriller just gets created out of nowhere क्या। I'm like,
त्यो चाहिँ एम्बिसियस चाहिँ एम्बिसियस देखाएको छ है माइकल ज्याक्सनलाई बच्चैदेखि हुन्छ नि हल्का एक्स्ट्रा, अघि नै बिकीले भने जस्तै बच्चामा त्यो हुन्छ नि, उनीहरू ज्याक्सन फाइभमै उनीहरू पनि पर्फर्म गरिरहेको छ अनि हिज समथिङ एक्स्ट्रा क्या, मतलब हुन्छ नि ऊ नाचिदिन्छ, उसले स्प्लिट स्प्लिट हानिदिन्छ होइन, उसले एक्स्ट्रा नाच्दा नाच्दै गाइदिन्छ अनि there is something extra about this kid भने जस्तो क्या।
But they played with this idea too much. He sees something and he does it. Like he's so naturally gifted, होइन। I think Charlie Chaplin भयो र old school like Singing in Rainबाट ऊ इन्सपायर भएको त्यो देखाइरहेको छ। But some things are like just happens, which is like very interesting. Like MTV मा he like the manager is trying to get MTV for a long time, which doesn't happen. And Michael Jackson and his lawyer goes in and says कि मलाई अहिले चाहिन्छ, and it happens. Like things are happening like भने नि, when Michael wants it, it just happens out of nowhere क्या। I think these things are like not dealt with properly. I would love to see a, I don't, have you seen Whiplash or La La Land?
No.
No, I think if you see Whiplash, you know, Damien Chazelle, like you will see like how a true biopic होइन कि त्यो the area it is concerned नि त्यो देखिन्छ क्या, like how brilliant it has been made भनेर। I would love to that type of movie. र म अर्को maybe it's an unfair comparison या के भन्छ नि, if I want to see a biopic that has a guy who has a very troubled past, dealing with father issues, mother issues, होइन, who is legally very much in devoured, I would say the direction of Sanju is much better.
हो नि। हो नि। हो, त्यो चाहिँ हो।
Extremely better. हामी अब हलिउड बलिउड भनेर compare, but this direction of Sanju, you are always with that character and you
Story revolves around it.
Are not 100% with the character. You feel bad for the character, but त्यो ब्याडनेसको भित्र मेनिफेस्ट भइरहेछ, त्यो राम्रोसँग फिल नहुने क्या। That's why it might be unpopular, but I would love to see Rajkumar Hirani's take also will be interesting.
Hey Bubbles भनेर।
It's like some things are just done के। Like he has this traumatic injury नि, and then after a few hours he's doing that. What is leading him to him, we have no idea. That was the era जहाँबाट चाहिँ उसको पिल एडिक्सन सुरु भयो माइकल ज्याक्सनको। आफ्टर that whole के भन्छ fire never come, we don't know what happened. He just said inspiration quote and I'm there. Like some things are just not matching with this film.
त्यतिकै भइरहेछ त्यो।
Like I look, हामीलाई फेरि बाँधी केले राखेको छ भन्दाखेरि माइकल ज्याक्सन आउँछ and he performs it and you like yes. होइन?
मलाई चाहिँ कतिवटा कुराहरू चाहिँ मलाई हुन्छ नि, चाहिँ जस्तो सुनेका कुराहरू चाहिँ त्यसमा डिबङ्क भइरहेको थियो क्या। जस्तो यस्तो यो माइकल ज्याक्सन चाहिँ यस्तो हो भन्ने त्यो कुराहरू हुन्छ नि, डिबङ्क भइरहेको थियो। अनि त्यो डिबङ्क भइसकेपछि चाहिँ के हुन्छ भने एउटा ह्युमन प्रोसेस नै त हो। ए, जस्तो हाम्रोमा पनि हामी स्कुलमा वा युनिभर्सिटीमा हुँदाखेरि पनि टिचरले भनेको कुराहरू चाहिँ हामीले धेरै पत्याउँछ नि त, किनभने उनीहरूले हामीलाई मतलब प्रष्ट बनाइदिन्छ नि त थ्योरीहरू। अनि मलाई त्यही भएको होला क्या यो मुभीमा पनि, it help me debunk who's Michael Jackson के।
And also that in this film, Michael Jackson has not reached that level of stardom still.
हो, मैले त्यही भने नि, जहाँनिर फिल्म सकेको छ नि त्यहाँनिर चाहिँ मिडियाको डेभलपमेन्ट त्यहाँनिर भएको छ क्या।
There is still good You know what happened to this film? This is a very outside source type of thing. There was a third act to this film, which got cut.
Oh.
किनभने यो film, like the film ends randomly नि। There was a third act to this film that had to be cut किनकि one of the accusers had a clause which they didn't look at.
Oh.
So when that clause came up, they had to cut the end portion of this film. That's it. That's why you film like randomly एकैचोटि सक्यो, like what happened भने त like
त्यही मैले पनि त्यही भने।
So that was the issue with that. There was some things that were cut. किनकि you don't get, so there was some allegation को उसमा चाहिँ they were going to go through this maybe भनेर पनि भनेको थियो, but which never comes up नि त। So this was like, that's why it's felt like, oh यार, एकदम abruptly नै गयो भनेर।
तर they are making second होइन र के के हो?
It hasn't been announced, but they will. It's going to make it. It's going to get like 700, 750 or a million.
Do you think it will be justice if they don't make second? Justice not for Michael, justice for us as an audience.
You know, मेरो विचारमा चाहिँ के लाग्छ भने, it's my take on it, and every 10 years or 15 years, a Michael Jackson film needs to be made. By different, No, not a series.
Series, at least.
Series will. I don't think Michael Jackson needs a series. किनकि सिरिजमा गयो भनेपछि the like अलिकति उसको त्यो अरा घट्छ, घटे जस्तो फिल आउँछ मलाई। Like I would rather prefer Harry Potter again watching it in big films than this series. It will happen. So मेरो विचारमा because but different directors making it in.
A different perspective खालको।
Yes, different perspective, same story, different perspective, because there is so much to explore. Okay? And I don't think 10 वर्ष या 15 वर्ष पनि if you see Michael Jackson play performing bad, then we won't be like के फेरि देखायो भनेर। I don't think it will ever happen. Okay? So I would like that. Eh? Every 10, 15 years, there is a Michael Jackson film. Maybe they will also make money, everybody is happy.
तर to make a movie on someone who has like controversies all over, left, right and center, is like आगोमा खेल्नु बराबर नै हो क्या। किनभने what is a biopic when you don't like Sanju होइन, सन्जुलाई अब बिग रेफरेन्स लाई लिने को मुभी बनायो अनि you don't include his drug addiction, his addictions अनि his connection to the terrorism, त्यो इन्क्लुड नगरिकन बनायो भने Underworld भने त होइन, क्वेसन मार्क भने त त्यो मजा आएन नि त त्यो मुभी हेर्न पनि होइन।
Terrorism, underworld. Allegedly.
जस्तो फर एन इक्जाम्पल धोनी।
I still don't know anything about Mahendra Singh Dhoni, bro, by the way. Do you know?
को?
Do you?
Mahendra Singh Dhoni?
Yeah, his real personal life बारेमा।
मैले त्यही भने जस्तो that movie was way too early क्या, way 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 too early. मतलब त्यो मुभी म हेरिरहँदाखेरि म धोनीलाई नै सम्झि नै रहेको थिइनँ क्या। It was just a random movie for me जसमा चाहिँ सुशान्त सिंह राजपुतले बबाल एक्टिङ गरेको छ होइन। It was way too early अनि absolutely he did not deserve it before. Hello.
यस्तै यस्तै हो मेरो, यस्तै हो, म यहीँ छु, यहीँ छु। अब कनेक्ट यो यहाँको I don't know, अहिले केही नभए केही भइरहेको लेट
टर्च लाइट बाल्नु
ए, यो पावर सकेटको इस्यु छ जब यो रेकर्ड गर्ने बेला मात्रै किन। ओ my God, यही हो लोड सेडिङ।
त्यो ल्यापटपको ब्राइटनेस बढाउन।
ल्यापटपको ब्राइटनेस पहिले हाई नै छ।
होइन होला।
अँ, हाई नै छ हौ ब्रो। यो यहाँको खोइ के छोड।
यस्तो गऱ्यो भने हुन्छ, ब्राइटनेस आउँछ।
छोडो छोडो छोडो, अब ठिक छ, नो गरिबी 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 जिन्दगी।
ओके।
ओके, के भन्ला थिएँ मैले?
सन्जु, ए, धोनी।
अँ, धोनी चाहिँ I think he did not deserve biopic before Sachin Tendulkar के।
बट म यसमा चाहिँ अलिकति काउन्टर आर्ग्यु गर्छु। I think धोनीको स्ट्याचर जति छ नि, I think Dhoni मुभीले गर्दाखेरि अझै बढेको छ क्या।
हो र?
Yes. Because new generation, यो this is like reported new जेनेरेसनको मान्छेहरू छ नि, जो चाहिँ बच्चाहरू छ, they have known Dhoni through that movie rather than him playing, because Dhoni retired a long time ago in internationally त।
हुनसक्छ। oh.
So that has been the reference point, and that has actually been credited as increasing Dhoni's reputation in India. But specially म अझै पनि भन्छु, त्यो मुभी आइसक्यो, no problem, okay, whatever it is, still don't know anything about Dhoni. Whereas Sanju, we already know everything about him, होइन? But Dhoni has life has been mysterious throughout अहिले पनि, so we still have no recognition कि आखिर धोनी हो को भनेर चाहिँ।
हो, त्यसमा चाहिँ के भयो भने नि, जस्तो सन्जु बनाउँदाखेरि राजकुमार हिरानी पुट्स इन त्यो रियलिस्टिक मेथड राखिदिन्छ क्या, जसले गर्दाखेरि चाहिँ you feel like you are in the movie, you are in with Sanjay Dutt के। तर धोनीमा चाहिँ मैले अझ पनि भने नि, मैले धोनीकै मुभी हेरिरहेको हो, वाउ बाबा, मैले धोनीकै मुभी हेरिरहेको भए पनि मलाई त्यो ऱ्यान्डम ABC 1 2 3 Dhoni भन्दा पनि सुशान्त सिंह राजपुतको चाहिँ मुभी हेरिरहेको जस्तो फिल हुने कि। अनि त्यसको एलिमेन्ट, त्यसको स्टोरीहरू के, जस्तो धोनीको स्टोरीहरूमा उसको गर्लफ्रेन्ड मरेको देखाउँछ।
I have no idea about that.
होइन, अब त्यो साँच्चीकै हो कि होइन भनेर you have no idea क्या। अनि कतिको पत्याउने, कतिको सत्यता छ, कतिको सत्यता छैन, सो मिस्टेरियस।
यो सबै यो हिस्टोरियनहरूको काम हो, like we don't know, we really don't know. तीन लोग इस टीम पे भारी पड़ रहे हैं, but that actually happened, by the way, but not like कि त्यसरी नै भयो, but he did just like three older players were not fitting in the team. I think it was Virendra Sehwag, Harbhajan Singh and even Sachin, I think it was like
Yuvraj Singh.
Harbhajan Singh.
Oh, Harbhajan Singh.
I think that was the time, but let's see, biopics are not like authentically authentic भनेर चाहिँ भन्न सक्दैन।
History is written by the people who are in power.
Who have actually won
One and power.
So okay, whatever it is. But I would say ki if you just want to see Michael Jackson performing, then you can see Michael. It will be a good time. And Jafar Jackson is, brother, he's so good at it. My God, he's like उसको सिधै आत्मै छिराएको जस्तो क्या।
Hi, Bubble. I just love this man. अँ, कुनै कुनै cinema चाहिँ हो।
Like he's Like he's performing नि, लाइक यो त माइकल ज्याक्सन नै हो यार, यसरी कसरी पर्फर्म गर्छ यसले भनेर। But yeah, I will say that this film.
त्यो यो फिल्मको सुरु हुँदाखेरि क्या, जब त्यो युनिभर्सल मुभिज आउँछ, That was well played.
They have a Michael Jackson go is movie, like songs are still charting right now, so which is like interesting.
Oh.
Okay, I'll go with second. This is my title. This is my dedication to Thalapathy Vijay.
Oh yes.
You know, like couple of months ago, I said कि इन्डियाको सबभन्दा ठुलो लोयल फ्यामिली, लोयल फ्यान्स कि त थलपति विजयको छ कि सलमान खानको छ भनेर। I think Thalapathy Vijay has more loyal fans than Salman Khan, bro.
मैले त त्यो फलो गरेको थिएन, यो उनीहरूको विधानसभा चुनाव हो कि के चुनाव भइरहेको छैन अहिले? के हो त अनि Thalapathy is retiring from the movie industry?
Okay, I see this. Okay, let me break it down. So Thalapathy Vijay is obviously Tamil's like most one of the most highest recognized actors in Tamil industry. होइन? So he decides to go in to become the party member and he wants to be election. So yeah, they have a film called Jana Nayagan, which was going to be his last film. यो पोलिटिक्समा ऊ छिरेपछि चाहिँ त्यो फिल्मलाई सिबिएफसीले ब्लक गरेको थियो क्या। यो काट्यो, त्यो काट्यो, त्यो काट्यो भनेर they have not yet के भन्छ, त्यो रिलिजै गर्न दिएको थिएन, होइन? यही इयर भइरह्यो। त्यो हुँदा हुँदै यो फिल्म लिक भयो।
Oh shit.
पुरै फिल्मै लिक भइसक्यो, सबैले लगभग हेरिसक्यो। But the film is going to के भन्छ त्यो अब यो के भन्छ मेमा फेरि थिएटरमा हाल्ने भनेको छ, होइन?
Which I think it's is going to be one of the biggest hits of the year, by the way, after this election. यो साथै सी थलपति विजयको लोयल फ्यान बेस कसरी छ भनेर चाहिँ यो वर्ष मैले थाहा पाएँ। सो यो एउटा भयो, होइन? अर्को भनेको he's getting divorced this year. His wife has filed divorce, and it is allegedly that he is involved with the different actress. And यो फाइल भएपछि he is seen with this different actress in के भन्छ public events, and she is there in आज उसको सिएमको पद ऊ पनि छ।
शपथ ग्रहण।
She is there also, right? Two things.
108 बाहुन राखेको राख्यो नि त उसले।
राखिसक्यो, is gone, is got it.
Okay.
So third is उसको one of these rallies, there was a stampede that killed a lot of people. होइन, everything has been taken care of, whatever it is. उसको इलेक्सनको दिन उसले हार्छ भनेर, एलिजेडली हो, हार्छ भनेर डरले एकजना उसको सपोर्टरले committed things. Okay. That's how a fan, this is a fan base he has prepared for himself.
Damn.
Like, he has not done interviews. He has only done like 5, 6 political rallies.
Like
And he has, yeah, and he's Balen, let's not, he was the mayor, by the way. He has a field. So the man who has done nothing in politics till this date is the CM of जब कि उसको प्रिभियस गभर्मेन्ट छ नि, उसले they have उसले के भन्छ जिडिपीलाई त्यो स्टेटको 16%ले ग्रोथ दिएको छ 2 वर्षमा।
So popularity wins over.
Dude, I don't know. I don't know. What is it? Popularity? Is it a strategic decision? के हो त? This level of loyalness is like, it can't be only because of popularity.
त्यो कुरा चाहिँ मलाई अहिले चाहिँ के फिल भइरहेछ भने नि, जस्तो यो the rise of, मैले अब त्यति डिटेलमा त हेरेको छैन, तर people are, everything is pointing towards people are frustrated के। अनि पिपल डेस्परेटली वान्ट चेन्ज। अनि दे सानोभन्दा सानो कुरा के जुन चाहिँ हुनुपर्ने हो, त्यही हुनुपर्ने कामलाई चाहिँ गऱ्यो भने पनि बा यसले त यस्तो काम गरेको छ यार भन्ने चाहिँ बनाइदिएको छ कि।
But again, a GDP of 16% growth in 2 years. This is like a thriving government in the Still, it can't challenge those भनेपछि त there is something going on भन्ने।
हो।
There is an agenda, के भन्छ अहिले चाहिँ थल मान्छेहरूले यो डिकोड पनि गर्न थालेछन् कि के भएको रहेछ भनेर। So I think last 7-8 years Thalapathy विजयको जो पनि फिल्म आउँछ नि, so it has a social message in it and he is the protagonist of that message, होइन? सो सायद यसले गर्दा नि मान्छेको दिमागमा सानो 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 गरी आइडिया प्लान्ट गर्दै गएको, he's the savior भनेर चाहिँ हो कि।
त्यही जस्तो बालेनको केसमा पनि यस्तै भएको छ क्या, सेम सिमिलर, सेम त भन्दिनँ तर सिमिलर केस चाहिँ भएको छ। जस्तो बालेन मेयरमा उठ्नुभन्दा अगाडि बालेनको एउटा गीत चाहिँ रिलिज भएको थियो, गाई त बाँध्यो टुङ्ग्रोमा कोही छैन कोही छैन भन्ने गरिबको चमेली। त्यो गीत यस्तो भाइरल भयो, त्यो उसको नोमिनेसनदेखि क्यान्डिडेसीदेखि रिजल्ट पब्लिससम्म त्यही गीत बज्यो। अनि people look for sentiment and look for the likeness to vote के, त्यो भयो। अनि यो पिएममा उठ्दाखेरि पनि उसको के अरे एउटा गीत त उसले रिलिजै गर्यो नि, त्यो घामट सेरे भन्ने मुभीको गीत थियो के, लेखौँ भविष्य आफ्नो आफैले भन्ने गीत, एकदम जसले पनि बालेनको टिकटक बनाउँछ त्यही गीत राखेर बनाएको छ कि। अनि त्यसले चाहिँ एउटा खालको कस्तो सेन्टिमेन्ट चाहिँ क्रिएट गर्यो भने he thinks about people भन्ने, he thinks about us भन्ने चाहिँ त्यो नोसन क्रिएट गर्छ कि। जस्तो अब विकीलाई त if you are frustrated you look for change, होइन? अनि त्यो चेन्ज कहाँबाट आउँछ त, कहाँबाट आउँछ त भन्दाखेरि ओ ल यसले चाहिँ यस्तो गरेको थियो, that means he is leaning towards us. भलै त्यो जितिसकेपछि डोजर चलायो, that's different thing, होइन? तर जित्नलाई त टुल त चाहियो नि त। जस्तो why do you think Shatrughan Sinha, even Amitabh Bachchan, Sachin Tendulkar, होइन, They never won.
But they never won.
किन भन्दाखेरि चाहिँ they had charisma क्या, त्यो करिज्मा थियो होइन, तर टुल थिएन क्या। अनि if you see Thalapathy and Balen, they are famous and they have tool to reach the audience or to reach the crowd.
To convince
त्यही म त्यही सोध्दै थिएँ क्या, like even if Amitabh Bachchan at his prime couldn't do it, Sachin Tendulkar couldn't do it, there must be something that is very different from him, होइन? अनि म अझै पनि भन्छु कि I think somehow he has created this loyal fan base that just can give life for him क्या। अनि म यही सोध्दै थिएँ, even if like prime Shahrukh Khan goes into this territory, he's not
सक्दैन। सक्दैन। शाहरुख खान जस्तो शाहरुख खान आयो भने there is so many issues that's gonna come out with along with him क्या। There so many issue that they will pick up, not even his opponent will pick up के। ए, यो फलानु थियो, यो यस्तो थियो, यसले यस्तो खालको कुराहरू भनेको थियो, which is against यस्तो खालको कुराहरू भन्ने जस्तो कुराहरू निस्किन्छ, because he has this tool. अनि बिकले भने जस्तो कति वर्षदेखि उसले त्यो बेस बनाइरहेको होला क्या, होला उसले धेरै खालको अर्को जेनरको मुभीहरू खेल्थ्यो होला, तर that specific genre got highlighted, was exclusively भनौँ न broadcasted or was exclusively released, which points towards, I think it's not only about what you say, it's not only about the famous or known face, it's also about the tool that you are using today. Okay?
म यो चाहिँ मलाई यो अर्को पनि कुरा चाहिँ, what if like the prime Salman Khan was there भनेर, because see, there is a little bit of, but Salman Khan got away with a lot of things.
Oh.
Like in his prime, Salman Khan, like what a run he was having in the thousands is like, and the things that was happening around him, he did get away with a lot of things. Maybe.
I don't think so, because यस्तो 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 लाग्न थाल्यो क्या मलाई। मैले अस्ति पनि यो सोचिरहेको थिएँ, जस्तो बालेनलाई त झापामा मेजोरिटी आएको हो नि त, मेजोरिटी 50-60 हजारजनाले भोट दिनु भनेको त चान्चुने कुरा होइन नि त। सलमान खान मलाई चाहिँ किन सलमान खान टिक्दैन जस्तो लाग्छ भने, again it all comes down to what kind of message are you trying to seed it क्या। जस्तो सलमान खानलाई सलमान खान भनेर मन पराउने भनेको it's because of his movie. अनि what kind of character does Salman Khan play in his movie is
Well, I differ to begin. I don't think Salman Khan is known for his characters in the movie. I think Salman Khan is known for
characters भन्दा genre क्या, genre. होइन?
I don't think that. I
I feel like that. अनि त्यसले गर्दाखेरि चाहिँ I don't think he will.
I think Salman Khan playing Salman Khan is the biggest genre. I think he doesn't fit in any genres. When Salman Khan tries to fit in the genre, it might work, but when Salman Khan plays Salman Khan, it is like much bigger thing.
तर मलाई अझै पनि I don't think Salman Khan will win it.
I also don't have, but in terms of loyalty, I think he commands, he also has that same amount of loyalty, like he used to when he didn't take anything for granted. Because I think Shahrukh never had that loyalty. Loyalty as in ki his films will get criticized even if it's like good. I know. Someone never had that issue with it. भाइ यस्तो छ भन्ने चाहिँ त हुन्छ नि त। Maybe I think a prime Rajinikanth might have.
He even tried.
Yeah. See, and even Kamal Haasan tried, but it just doesn't happen. Maybe I think the plantation भन्यो नि, the inception of an idea is so much bigger than a personality himself. Yeah?
See, एउटा यो चाहिँ एकदम के अरे स्टेप बाई स्टेप हुने प्रोसेस पनि हो जस्तो लाग्छ क्या। जस्तो बालेनकै केसमा he came in the politics as a independent candidate. What people were looking to get rid of this political party, होइन? Boom, independent candidate, known for it, गीत दामी बनाउँछ, हेज लाउरो चुनावको चिन्ह, होइन?
But also little bit things happened त्यो बन्नलाई।
त ऊ बन्यो।
Thing change took place.
बन्यो, कसैले सोचेको थिएन, बन्यो, होइन? कान्ये वेस्ट युएसको प्रेसिडेन्टमा उठ्छु भन्दाखेरि के भएको थियो, मलाई त्यस्तै लागेको थियो कि मलाई यो कान्ये वेस्टकै केस हुन्छ होला जस्तो।
I think it was more of a Donald Trump thing. Like nobody believed that Donald Trump will become भनेर।
अनि प्लस सेम कुरा क्या, सेम उसले अब उसलाई थाहा थियो this is mayor, mayor पछि चाहिँ उसको बिग बिग रन भनेको प्राइम मिनिस्टर नै थियो, होइन? तर उसलाई थाहा थियो प्राइम मिनिस्टरमा एज अ इन्डिभिजुअल गएर चाहिँ जित्नेवाला छुइनँ मैले, होइन?
छैन।
सो I have to कसै न कुनै त पार्टी कि त आफैले खोल्नु पऱ्यो कि त भएको पार्टीसँग गएर गाप दिनु पऱ्यो। सो what he thought, ओ ल यो के भन्छ रवि लामिछानेको पार्टी पनि जस्तो रवि लामिछानेको पार्टी जन्मेको नै बालेनलाई हेरेर हो, होइन? अनि यस्तो हेऱ्यो, अनि त्यसपछि ल ल ठिक छ भनेर उसले त्यतातिर लगिसकेपछि चाहिँ now he has this त्यो ब्याकअप भयो क्या अब, होइन? अनि यस्तो खतरा मौका पनि मिल्यो अब यो जेनजी आन्दोलनले गर्दाखेरि उसलाई, it's now or never भन्यो उसले। त्यसपछि just boom.
Went with the flow, होइन? But I think it is भन्यो भने एउटा आइडिया प्लान्ट गर्नै पर्ने रहेछ क्या मान्छेको दिमागभित्र भने चाहिँ, and that it may take all time, होइन, सातौँ आठौँ वर्ष, बट वान्स it राइपन्स नि, then you can actually feed off it.
हो।
And I think म भन्नुपर्दाखेरि अर्को एउटा भनेको चाहिँ like politicians have always been little bit hidden, मतलब कि उनीहरूको धेरै देखिँदैन, लाइक केही केसहरू भयो भने या संविधान बेलामा मात्र देखिन्छ। But when you are like always front and center of things every year, every year, people tend to know कि यो त हाम्रो, लाइक पिपल थिङ्क कि they know you better क्या। त्यही पनि त होला नि, because we have seen like Thalapathy Vijay for so long. हामीले त पछि नै धेरै पछि थलपति विजयलाई चिने हो, but they knew him from beginning, so they feel like यो त हाम्रै मान्छे हो भनेर चाहिँ हुनसक्छ।
धेरैलाई त्यो पनि भएको हुनसक्छ।
So many things going around him also, he wins, then you know he must have done something right. Okay, my final thing is, so I started watching I finished the series होइन, जुन चाहिँ म एकछिन भन्छु।
Yep.
त्यसमा चाहिँ एउटा कुरा भनेको थियो क्या, which is अहिले चाहिँ मलाई ठ्याक्कै लाग्यो। सो it's like कि काम is like a drug, जब यो हुँदैन नि, then you started to होइन, you start get anxiety, अब के हुन्छ भनेर, you go into this panic mode होइन, you think कि अब दुनियाँ नै सकिन आँटेको छ जस्तो फिल आउने क्या।
तब छटपटिन्छ।
And it felt so right क्या, because C हामी अहिले यस्तो भइसक्यो कि एक दिन एक हप्तामा यो यति पर्सेन्टको काम पनि घट्यो भनेपछि you're like अब के हुन्छ, होइन? हाम्रो श्री धपलाजीको अब के हुन्छ,
अब के हुन्छ, त्यो मात्र होइन, हामी त यस्तो भइसक्यौँ कि यो बिदा लिनलाई वा सिक कल गर्नलाई पनि हामी we have to think twice क्या, के हुन्छ त अब सिक कल हान्यो भने यो सिक्कलको पैसा आउनेवाला सिक्कल हुन्छ कि नआउनेवाला हुन्छ भन्ने कुरा पनि त्यो क्यालकुलेट गर्न थाल्छौँ कि हामी।
अब के हुन्छ।
अनि अर्को कुरा चाहिँ के हुन्छ भने जस्तो कुनै कुनै वर्क प्लेसमा चाहिँ एक दिन सिक्कल हान्दाखेरि पनि डक्टर सर्टिफिकेट लिएर आइज भनेर भनिदिन्छ फेरि, होइन? अब त्यो डक्टर सर्टिफिकेट लिनलाई फेरि के भयो भने त $100, फेरि अर्को $100 तिर्नु पऱ्यो, होइन? Is it worth it or not? $100 versus आज म काममा गएँ भने मैले यति कमाउँछु। So there are so many things क्या that goes on behind the scene.
यो कुरा चाहिँ मलाई कहिले इफेक्ट गरेको छैन। सो मैले धेरै अहिले चाहिँ धेरै देखा, आफूले पनि देखा होला, people to work in weekends, right? People work in weekends, but they, yeah, everybody does.
I do.
I don't care about that, होइन? But they take Monday off क्या, because tax.
Tax.
मैले जिन्दगीमा फर्स्ट टाइम यो सुनेँ नि, म कन्फ्युज भयो क्या, मान्छेहरू यतिसम्म पनि सोध्छन् भनेर क्या। Because I'm not the one, मलाई विकेन्ड या नर्मल डे त्यसमा केही फरक पर्दैन। I'm not, किनकि मैले धेरै पोलिटिक्स देखाएको छु, यो विकेन्डमा सिफ्टमा आउनुलाई मान्छेहरूले कति मिहिनेत गर्छन् र कति कुराहरू गर्छन् भनेर त्यो मैले देखाएको थिएँ। त्यसो I was never interested in this things. But यार मान्छेहरू गन्छ क्या, यदि मैले यति दिन गरेँ यहाँबाट गयो भने मेरो ट्याक्स बढी काट्छ, त्यसैले म यो दिन चाहिँ सिक लिभ लिन्छु। And it is like an addiction. म यो चाहिँ भन्छु, like we are all addicted, किनकि हप्तामा यदि 40 घन्टाको काम 30 घन्टामा गयो भने जिन्दगी बर्बाद हुन्छ कि
हो, डामाडोलै हुन्छ नि, सक्यो।
You feel like एक हप्ता मात्र फेरि you feel like oh my god, अब के हुन्छ जिन्दगीमा।
सबैभन्दा डरलाग्दो छ नि, जस्तो permanent part time, permanent full time त ल ठिकै छ, you have जस्तो यति आउँछ भनेपछि यति आउँछ, यति काम दिन्छ भनेपछि दिन्छ। अर्को छ क्याजुअल, होइन? क्याजुअलमा त तिम्रो सिफ्ट एक घन्टा अगाडि नै, एक सिफ्ट आउन एक घन्टा बाँकी छ भने if company feels like they don't need you today, they will just call you and say stay home, होइन?
अनि काम गरिरहेको छ, आज त्यति हेभी लोड छैन भने चाहिँ they will tell you, ल चल्ते बने हुन्छ भनेर। त्यो चाहिँ सबैभन्दा डरलाग्दो पार्ट हो क्या क्याजुअलमा बस्नु चाहिँ।
Yeah, that is, but I find it very, I feel very happy. अनि त्यसरी कि घर जाऊ भनेर I'm like, yes,
भले त्यो यसले फेरि पे स्लिपमा ह्याम्पर पार्छ।
I don't care about those things. I think यो मेरो एउटा नराम्रो, सबभन्दा नराम्रो बानी हो कि I never care about the pay slips भनेर। त्यो मेरो भाग्यमै लेखाएको थियो, सेभिङ तेरो भाग्यमा छैन भनेर, रेखा छैन रे, रेखै छैन रे, सेभिङको रेखै छैन रे। Like, and I do it very practically as यो भविष्यवाणीलाई म प्र्याक्टिकली फुलफिल गर्छु होइन, but it is true, like how थाहा नै नभइकन they become very addicted to this things.
True.
होइन, एज you से सिक कलहरू लिएर सोच्नुपर्छ। म मेरो सिक कल लिनु चाहिँ एउटा मात्रै बानी छ कि यदि म राति सुतिनँ भने चाहिँ that is like I can become very high probability of me needing sick call, because एउटा त के भन्छ, अनिन्द्र भएको बेला कहिले पनि काम जानु हुँदैन नि भन्छ। It is like very risky होइन, त्यो भएर पनि हो त्यो। But it is true, like sick call लिँदा पनि ओ medical slips are very headache भनौँ न।
तर सिक्कलवाला त्यो जुन चाहिँ हुन्छ नि, म बिरामी छुइनँ तर मलाई आज काम जान मन छैन वाला, त्यो वाला चाहिँ कस्तो, मेरो चाहिँ त्यो फेज हुँदो रहेछ क्या। जस्तो त्यस्तोवाला सिक्कल म एकदम बिरलै लिन्छु होइन, तर लिएँ भने पनि जस्तो अब आफ्नो त 8 बजे 9 बजे नै काममा सुरु हुन्छ भने म 7 बजे फोन गरिदिन्छु so that they can find any replacement.
अनि I believe that
7 बजे फोन गरिदियो भने I give you 2 hours of time, 2 hours is more than enough for you to arrange someone भन्ने जस्तो लाग्छ मलाई। म 2 घन्टा अगाडि फोन गरिदिन्छु, ठ्याक्कै 7 बजे फोन गर्छु म। फोन गरेर ओके ओके ट्याक्क फोन राख्छु। Now I have 7 to 9 of sleeping window and as you know, यो 6 बजेदेखि र 9 बजे बिचको यो जुन मिठो निन्द्रा हुन्छ नि होइन, त्यो निन्द्राको त्यो स्ट्रगल मैले अस्ति कहिले पनि कुरा गरेको थिएँ। अनि त्यो 9 बजे टक्रक्कसम्म सुत्यो, अनि बिहान उठ्यो, यसो हेऱ्यो 9 बजे, ओहो ए त्यहाँ अब काम सुरु भयो, आज म काम गएको भए म काममा सुरु भइसकेका हुन्थेँ भन्ने हुन्छ। अनि त्यसपछि खाटामै पल्ट्यो, यता पल्ट्यो उता पल्ट्यो, अलिअलि भोक लागे जस्तो हुन्छ, तल गएर खायो, बाई the lunch खाँदासम्म 12-1 बज्छ। अनि 1 बजे चाहिँ you have you मलाई चाहिँ त्यो गिल्टी फिल हुन थाल्छ क्या, त्यहाँ आज काम गएको भए एटलिस्ट भन्ने त्यो फेजमा पुग्छु म। अनि जब 5 बज्छ नि, त्यहाँ काम गएको भए यतिखेरसम्म त घरै आउनु रहेछ नि, आज त कस्तो वेस्ट भयो नि त आजको दिन त, न मैले यहाँ हेर्छु भने फिल्म पनि हेर्न पाएँ, न राम्ररी सुत्न पनि पाएँ भन्ने त्यो गिल्टी के, त्यो गिल्टले चाहिँ ओभरकम गरिसकेका हुन्छ क्या। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, मेरो चाहिँ डिफ्रेन्ट फेजेस अफ।
मेरो चाहिँ it's one one one, it's done then done, because you are ruining your mood by itself. यही कुरा सोचेर किन दिमाग खराब हो नि, you can have your time फेरि, but that is true. Like पहिला पहिला चाहिँ डिफिकल्ट हुन्थ्यो, सिकल लिनु पऱ्यो भने ल के सोच्ने हो मान्छेहरूले।
हो नि, अझ त्योभन्दा पनि अप्ठ्यारो त भोलिपल्ट सिक्कल हानेको भोलिपल्ट जाँदाखेरि हो। भोलिपल्ट जब जाँदाखेरि यो आस्क यो के अरे म्यानेजरले सोध्छ नि, कस्तो छ, are you all right भनेर सोध्छ नि, त्यतिखेर हो सबैभन्दा गाह्रो हुने भनेको। ठिक्कको एन्सर दिउँ।
राइट now चाहिँ यहाँ चाहिँ के मैले अझै लाइक यो कुराहरूमा अझै कल्चर मैले मानेको, they don't care if you're sick, you're sick, that's it, that is a good thing. If you're sick, no नाइनास्ती, no काममा पुग्यो होइन, 5 मिनट काममा गरेर मलाई गाह्रो लगाइरहेको छ भन्यो भने ओके गो हेड, हजुर, there is no need for any clarification. ओ त्यो यदि त्यो मेडिकल स्लिप लिएर आउनुपर्छ, that's good, but किन कसरी के भएर no, you're sick then sick.
अनि हाम्रोमा चाहिँ त्यही हुँदो रहेछ कि जस्तो हामीलाई त सिकाएको नै एकदम एक्सप्लेन गर्नुपर्छ होइन, बिदा भनेको तिम्रो के अरे अधिकार होइन सुविधा हो भन्नेबाट सिकाएको हुन्छ नि त हामीलाई त।
हामीलाई फेरि हामीलाई नेपालमै हुँदाखेरि नि काममा फोन गर्दाखेरि सिक्कल काममा बिरामी, आज म दाइ आउँदिनँ भने, किन के भयो तिमीलाई भन्ने जस्तो त्यो केयरिङ नेचर होला, तर किन के भयो तिमीलाई भनेपछि अनि त्यसपछि हामीले यहाँबाट हेर्नु न हिजो यो खाएको मलाई त यस्तो भयो, म त आज त दिनभरि यस्तो भएँ भनेर भन्ने हुन्छ।
गिल्टी फिलिङ आउने।
अनि ए ल ल ल ल रेस्ट गर भनेर भन्छ होइन। यहाँ त ड्याम केयर, यहाँ त you just have to say I am unwell, I am sick, I won't be able to come in today, सक्यो।
सक्यो। अनि अल्सो पनि अननेसेसरी एक्सप्लेनेसन गर्नु पर्दैन नि त। अब जस्तै अब म यहाँ के पनि हुन्छ, 2-3 दिन लगातार बिदामी भने ओहो 3 दिन बिदामा बसिदिएको,
कसरी
काम कसरी चल्छ भन्ने टाइपको हुन्छ नि। भाइ यो त लाइक गिल्टी फिलिङ, म त बिरामी हुँदाखेरि पनि गिल्टी फिलिङ आउने
एकदम।
त्यो चाहिँ अहिले हुँदैन। That is so much like which very एउटा त्यो टक्सिक कल्चरमा पनि पर्छ त्यो। एउटा कुरा चाहिँ मलाई होइन यहाँ त अलिकति टाइम चाहिँ दिनुपर्छ जस्तो लाग्छ क्या मलाई। मतलब सिक्कल हानेर रिप्लेसमेन्ट खोज्ने टाइम नै त्यो चाहिँ दिनुपर्छ।
हो,
त्यो चाहिँ
मलाई चाहिँ त्यो हुन्छ नि, म आफै म्यानेजर भएको भए चाहिँ के गर्थेँ भन्ने कुरा हो क्या। जस्तो म त्यहाँ साथीहरूलाई देखिरहेको हुन्छु सिफ्ट सुरु हुनु 5 मिनट अगाडि
कोही कोही भविष्य मतलब सिनेरियोमा
ए होइन, मैले देखाएको छु क्या त्यो 5 मिनट अगाडि पनि सिक हानेर हुन्छ क्या। अनि के भइरहेछ यो भन्ने खालको। तर
But that is also right. Right, right. किन अनि यही कुराहरू भन्छ कि यदि म उठ्दाखेरि अब उठ्ने बेला पनि नि त 5-6 बजीतिर उठिन्छ होइन, अनि त्यो बेला फिल के भन्छ बिरामी फिल भइरहेको छ भने 3 बजे उठेर त तिमी फोन थोरै न फोन गर्छ भन्ने अनि that also make sense, that also make sense.
अभियसली। म यति मूर्ख भन्ने कि के भन्ने होइन, एकचोटि मैले राति 1 बजे सिक्कल हान्दैछु क्या।
People were there, मतलब फोन उठाउने
सबलाई धोका धौ फोन हाने होइन, एकचोटि फोन हाने, त्यसपछि उठाएन, दुईचोटि फोन हाने। म 5 बजे सिफ्ट छ मेरो, अनि 5 बजे सिफ्ट छ, म 1 बजे म उठेर वाकिरहेको छु होइन। अनि स्योर जान सक्दिनँ भनेर मैले धक्का फोन गरेर त्यो सब पनि फोन उठाएर त्यो पनि गजब भयो होला।
ओ यहाँ चाहिँ मेरो पहिलाको काम गर्ने ठाउँमा चाहिँ त्यो म्यानेजरको रेस्पोन्सिबिलिटी थियो कि like even if I call you like 2 year 2 बजे पनि फोन गर्नु पाउने, 3 बजे पनि फोन गर्नु पाउने। And that was like that is like म्यानेजरको जसरी भए पनि फोन उठाएर कल रिसिभ गर्नै पर्ने। लाइक वा यो कसरी हुन्छ, किनकि it's a very high traffic कुराहरू, मतलब रेस्टुरेन्टमा मान्छेहरू जहिले पनि चलि नै रहेको हुन्छ क्या। सो it's a 24 आवरको काम भइरहेको हुन्छ। अनि ऊ घर गएर सुत्ने बेला पनि फोन उठाउनु पर्ने भयो भने तनाव हुन्छ नि त। लाइक कसरी हुन्छ यसै पैसा तिरिरहेको छ पनि, like okay that doesn't make sense to me, but हुनसक्छ किनकि रातिको 3 बजे 3 बजे पनि उनीहरूले अब खोज्नुपर्छ मान्छे।
म अघि नै विकीले भनेको कुरामा आउन चाहेँ कि जस्तो निन्द्रा पुगेन भने काम जानु हुँदैन, काम बिग्रिन्छ भन्ने कुरामा चाहिँ मैले यो चाहिँ म प्योर नेपालीमा भन्न खोज्छु। मैले यो एक्सपिरियन्स चाहिँ गरेको छु, तर not me, not on me के। मैले चाहिँ जस्तो म चाहिँ अहिले फ्लोर सुपरभाइज पनि गर्छु कि, अनि त्यो सुपरभाइज गर्दाखेरि त कस्तो हुन्छ भने त्यहाँ 3 तरिकाको हेरिरहनु पर्छ क्या आजकल चाहिँ। एउटा चाहिँ कस्टमर, एउटा चाहिँ फ्लोरमा भएपछि स्टाफ, अनि अर्को चाहिँ ट्रेनी जो चाहिँ ट्रेनिङ लिनलाई आइरहेको हुन्छ। अनि यो गएको हप्ता चाहिँ मैले के देखेँ भने एकजना मान्छे चाहिँ जो चाहिँ ट्रेनिङमा थियो ऊ चाहिँ झुलेर बस्यो क्या, मतलब अब काममा होइन। अब उसले चाहिँ एउटा उसको बडीलाई चाहिँ हेर्नुपर्ने थियो, उसको बडीबाट सिक्नुपर्ने थियो, तर ऊ झुलियो क्या। मतलब एकचोटि त ल मैले ओके ठिक छ केही भएन भन्ने जस्तो लागेको थियो। सेकेन्ड टाइम पनि देखेँ, सेकेन्ड टाइम त मजाले झुलिरहेको छ, थर्ड टाइम पनि मजाले झुलिरहेको छ क्या। अनि त्यसपछि चाहिँ मलाई चाहिँ यो चाहिँ अनफेयर भयो जस्तो भयो क्या, किनभने हाम्रोमा चाहिँ पे स्केल चाहिँ एउटै छ क्या सबैको। अनि तिमी ट्रेनिङमा भए पनि, तिमी जे होस् कस्टमर डिल गर्ने भए पनि you're paid equally होइन। अनि मलाई चाहिँ त्यो फेरै लागेन क्या। कोही चाहिँ एकदम अटेन्टिभ भएर एकदम आफ्नो 100% दिइरहेछ, अनि कोही चाहिँ फेरि सेम पे स्केलमा बसेर you're doing this भने जस्तो लाग्यो क्या मलाई।
This is a very South Asian, Southeast Asia culture. It's very Southeast Asia culture. Yeah.
तर मलाई चाहिँ त्यो रिपोर्ट गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भनेर मैले I came to conclusion, म भनिदिन्छु।
म भनिदिन्छु भनेर मैले भनिदिएँ। अनि त्यसपछि त्यतिखेरको म्यानेजरले पनि अनि होइन, यो चाहिँ तैँले भन्नै पर्ने कुरा थियो, अनि मलाई इमेल लेखेर भन् भनेर भन्यो।
But I have been in those situations before. एउटा त म कहिले पनि रातिहरूले प्रायः न के भन्छ, सुत्न गाह्रो भन्ने होइन। एन्ड एक टाइम चाहिँ भएको, so I finished my night work at around 4 AM। अनि मेरो सेकेन्ड सिफ्ट थियो 6 एएमदेखि।
What the hell?
Long time. अब अहिले चाहिँ त्यसरी सकिन्न होला, सकिन्छ पनि होला, I know, I haven't tried.
तर according to the fair work
के थाहा, यो एलिजेडली हो सबै कुरा।
एकजना मान्छे।
एकजना मान्छे। एकजना मान्छे चाहिँ ओके, एकजना मान्छे होइन, 4 बजी बिहान उसको काम सक्यो, 6 बजी उसको अर्को सिफ्ट थियो। अनि त्यसपछि बाटोमा ट्रेनमा अलिकति आफू आफू गर्दै होइन गर्दै पुग्यो। त्यो काम गर्दै त्यो काम गर्दै गर्दै त्यो होइन, अब आँखा त्यो होइन
माल गायब।
माल गायब होइन, त्यसरी भइरहेको थियो। अलिकति हाई रिस्क, हाई रिस्क होइन, हाई सेक्युरिटी एरियामै थियो भनौँ न काम।
ओ my God.
So त्यो गर्दै गएपछि अनि त्यसपछि त्यो दिन त केही भएन। त्यो दिन लगभग केही भएन। अर्को बिहान चाहिँ हाम्रो जहिले पनि बिहान म्यानेजरले मिटिङ गर्थ्यो। म्यानेजरले भन्यो, हिजो मलाई सेक्युरिटीले कल गर्यो, किन भन्दाखेरि हाम्रो कुनै कुनै इम्प्लोइहरू चाहिँ निन्द्राको आँखा निन्द्राको सुरमा के भन्छ त्यो ट्रलीहरू लिएर हिँडिरहेछ भनेर चाहिँ मलाई हिजो कल आएछ भनेर।
ओ my God.
Okay, so उहाँले भन्नुभयो, म के हो, मलाई थाहा त छैन को हो के हो भनेर होइन, हिजो मात्र थाहा भयो। त्यस भएर अहिलेलाई म केही भन्दैन, but you guys need to be very attentive. मलाई थाहा थियो म because I couldn't even open my eyes.
त्यो सबैभन्दा गाह्रो मोमेन्ट हो त्यो। कसरी रियाक्ट गर्ने, आफूले आफूलाई हेर्छ त्यतिखेर।
Well, I'm good at acting. I'm no, I've always been good at acting. मेरो
Did you भनिदिने हो कि साइडको मान्छेले, was it you?
Always make a neutral face. Don't overreact, don't underreact. Always make a neutral face.
Oh my God.
So त्यहाँबाट चाहिँ मलाई अनि त्योबाट चाहिँ म इन्सपायर भएँ, ए अब मान्छे बाई चान्स म बसेछु भनेर। सो I त्यहाँबाट I think that was a big time जब चाहिँ मेरो अलिकति अहिले पनि छ, तर त्यो बेला चाहिँ मेरो क्याफिन एडिक्सनको चाहिँ इस्यु भएको थियो। Like I used to reach there around 6 AM. Then I will have three shots of espresso.
Oh my God.
It wake me up for a while, होइन, अनि लन्च ब्रेकमा you have like Red Bull and everything and it keeps going. So yeah, I know how that feels.
हरेकजना चाहिँ अस्ट्रेलिया आइसकेपछि एक न एकचोटि चाहिँ क्याफिन एडिक्सनमा लाग्छ नै।
त्यो त मेरो अझै पनि त्यो त like I think is also like very transferable thing कि अरूले देख्दा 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 न न न न न न न भन्दा त्यो
100%। it only takes once क्या, एकचोटि चाहेर, अनि त्यो एकचोटि पनि एकदम गाह्रो भएको बेलामा पर्नुपर्छ, then you are done done.
अनि त्यो रुटिनमै पर्नु जाने भयो हुने रहेछ क्या, लाइक त्यसपछि उठ्नै गाह्रो हुने। सो I'm like म चाहिँ के भन्छ, 11 नबजिकन मेरो लाइक ब्रेन अन हुँदैन कि। अनि यो लाइक मर्निङ सिफ्टहरूमा त कहाँ ब्रेन अन, तेरो ब्रेन अन हुनलाई म पर्खिरहेको छु भन्ने त हुँदैन नि त।
मैले वियर्डेस्ट एउटा चाहिँ वियर्डेस्ट भन्दिनँ म, तर होइन, एउटा ठाउँमा चाहिँ मलाई ट्रायल गर्न बोलाएको थियो कि एउटा क्याफेमा। This is 4 years होइन, क्याफेमा। अब हामी त नेपालबाट बरिस्टा सिकेर आउँछौँ नि त होइन, अनि सर्टिफाइड बरिस्टा हो नि त हामी त, 15 दिन यस्तो बरिस्टा, यस्तो एस्प्रेसो, क्यापाचिनो, लाटे साटे होइन, सब सिकेर आएको हुन्छ, रोज बनाउने, पान बनाउनेदेखि सबै हुन्छ। अनि मलाई चाहिँ क्याफेमा काम गर्न मन थियो क्या। अनि एउटा बिजी क्याफे थियो एकदम। हामी मर्निङ वाक यस्तो हुन्छ नि, हप्ताको एकचोटि एक दिन मर्निङ वाक जानलाई छुट्याइदियौँ। अनि यसो मर्निङ वाक गएको, vacancy announcement for the barista। अब के चाहियो of the certified barista from Nepal होइन। अनि त्यसपछि त्यतिखेर के हुन्थ्यो, ह्यान्डी सिभी ट्याक्क फोनमा राखिरहेको हुन्थ्यो।
Never in my
कसलाई चाहियो, कसलाई चाहियो, चट्ट पठाइदिइहाल्ने हो। त्यहाँ गएँ, काउन्टरमा गएँ, यसो यसो हेरेँ, "Can I get a latte?" भनेर भने, ट्याक्क लाटे दियो त्यसले। अनि त्यसपछि "Are you guys hiring?" भनेर भने। अनि त्यसपछि त्यसले Yeah, we are hiring, are you interested?" भने, "Why not?" CV ट्याक्क पठाएँ। फोन गरेर मलाई भोलि बिहान 5 बजे ट्रायल दिन आइज भन्यो, 2 घन्टा। अँ, मैले हुन्छ भने, हुन्छ, ओके, 5 मिनट्स वक, टक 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 हिँडेर गएँ। 5 मिनट एक कदम अगाडि, 4:45मा पुगेँ म त्यहाँ। अनि त्यसपछि त्यो अलिक अर्कै खालको पसल थियो क्या त्यो। त्यो चाहिँ पछाडिबाट छिर्नुपर्ने थियो। त्यो चाहिँ पछाडि चाहिँ ऊ क्या, सी फुड क्या, सी फुड। सी फुडको सेक्सनबाट छिरेर, माछा गनाउने ठाउँबाट छिरेर क्याफेमा छिर्नुपर्ने थियो, होइन? त्यसले मलाई फर्स्ट क्वेसन के सोध्यो भने, कफी बनाउन आउँछ भनेर सोध्यो। अनि मैले कुन कफी, एक्स्ट्रा अलिकति बरिस्टावाला, कुन कफी भनेर। त्यसले लङ ब्ल्याक भन्यो। लङ ब्ल्याक भनेर चाहिँ सिकाएको छैन मैले, अमेरिकानो भनेर सिकाएको छ। बनाएर देखा भन्यो। साह्रो बनाएर देखाइदिएँ मैले। ठिक छ, एउटा लाटे बना भन्यो। लाटे पनि बनाएर देखाइदिएँ। अनि त्यसले एउटा कुरा भन्यो जुन चाहिँ मैले अहिलेसम्म सुनेको थिएन। क्यापुचिनो इन सोय मिल्क भन्यो त्यसले।
अनि
अब मैले सोय मिल्क भनेको जिन्दगीमा फर्स्ट टाइम त्यहीँ सुने हो।
ए ओके।
होइन, अनि सोय मिल्क तताउने अर्को तरिका हुँदो रहेछ भन्ने पनि मलाई थाहा थिएन। सोय मिल्क तताउने टेम्परेचर छुट्टै हुन्छ भन्ने पनि थाहा थिएन मलाई। अनि मैले सरी, I don't know भनेर भने। त्यसले मलाई 2 घन्टा त हेर अनि त्यसपछि सिक भन्यो।
2 घन्टा?
अँ, मैले 15 मिनटमै सिकेँ। सोय मिल्क यो, स्किम मिल्क यो, ल्याक्टोज फ्री यो भनेर सिकेँ मैले। अनि त्यसले बनाउनु बना भन्यो। त्यसले बनाउनु लगायो, खायो, ठिक छ, यसरी नै बना भन्यो। झ्यामका झ्याम बनाउँदैछु, त्यो डकेट, त्यो मेसिनभरि डकेट भइसक्यो। म हेर्दै बनाउँदैछु, होइन? मलाई त आफूलाई त राम्रै गरेँ, मेरो फर्स्ट ट्रायल हो यार त्यो, म त राम्रै गरिरहेको छु जस्तो लाग्यो। अनि त्यसपछि त्यसले पनि के पनि भनेन, गुड गोइङ, गुड गोइङ भन्थ्यो, होइन? गुड गोइङ, गुड गोइङ भन्थ्यो। अनि त्यसपछि त्यसले do you want to switch भन्यो। अनि के स्विच भनेर भन्दाखेरि चाहिँ त काउन्टरमा बस्न त भनेर भन्यो। अनि मलाई काउन्टर त ट्रेनिङै छैन, होइन? होइन, केही गर्नु पर्दैन, त्यसले जे अर्डर भन्छ त्यही अर्डर थिच्ने हो। अनि त्यसपछि म तँलाई कफी पास गर्छु, कफीमा नाम लेखा हुन्छ, अनि नाम बोलाउने हो भन्यो। अब म नेपालबाट आएको 2-3 महिना त भएको थियो, यहाँको त्यो क्रिस्टोफर, विलियम, विल्सन भन्ने नामहरू त गाह्रै हुन्छ नि त्यतिखेर त। अनि साई नेचर, होइन, म आवाजै नआउने क्या।
Oh yes.
अब त्यो नेपालमा त कहाँ त्यसरी कफी बाँडेको छ त। अनि कफी मात्र बाँडेर पनि नहुने क्या, के हो त त्यो अर्डर पनि भन्नुपर्ने अरे।
ओ या, त्यो रिपिट गरेर।
Soy milk latte, soy milk latte for Christopher, होइन? अनि क्रिस्टोफर आउँछ फेरि, क्रिस्टोफरले what is it भनेर सोध्यो भने सक्यो, फेरि बिर्सिसकेको हुन्छ, रिटेन्सन नै छैन। अनि त्यति मात्र होइन, फेरि काउन्टरमा बसिसकेपछि अर्को एउटा एक्स्ट्रा काम पनि आउँदो रहेछ। Can I please have a slice of banana cake, banana bread, muffin, होइन, अनि के अरे ब्लुबेरी मफिन। 2 घन्टा म कसरी काम गरेँ मलाई थाहा थिएन। अनि 2 घन्टा भइसकेपछि तिनीहरूले तँलाई मनपर्ने के अरे drink, you can take one for yourself and one for later भनेर भन्यो। मैले हुन्छ भनेर के अरे एउटा चाहिँ, मैले किन त्यो बनाएँ मलाई थाहा थिएन, त्यो एक्स्ट्रा आफूलाई प्रुभ गर्नलाई क्या, I will make myself hot chocolate, त्यो एक्स्ट्रा प्रुभ गर्नलाई। अनि हट चक्लेट बनाएपछि मैले के सोधेँ थाहा छ? Do you guys not keep marshmallow?
Okay.
बोलाएन। नबोलाए त ठिकै थियो, फोनधरि गरेर रिजेक्ट भयो भनेर पनि भनेन क्या।
They don't, that's hospitality industry एउटा त्यो एउटा ठुलो इस्यु।
तर एउटा चाहिँ मैले के के रियलाइज गरेँ भने त्यसपछि चाहिँ म क्याफेमा चाहिँ काम गर्दिनँ भन्ने चाहिँ भयो मलाई।
घोटाएर काम। No, त्यो पनि हो कि, किनकि not everyone है, not everyone, but कुनै कुनै हस्पिटलको ठाउँमा चाहिँ पहिला लास्टै पेलाएर पेलाएर काम गर्दैन नि, ताकि भने लाइक ट्रेनिङको लागि होस् या ट्रायलको लागि होस् भनेर घोटाएर काम गरिदिन्छ। लाइक स्पेसली किचन ह्यान्डलको केसहरूमा त मैले धेरै धेरै सुनेको छु।
ओ my God, मसँग छ एउटा स्टोरी। यो स्टोरी मैले लास्ट स्टोरी, अनि यो चाहिँ आफूले आफूलाई हुन्छ नि, अस्ट्रेलिया आइसकेपछि एक महिना भाँडा हानिसकेपछि चाहिँ अब त म जस्तो पनि भाँडा हानिदिन सक्छु नि यार भनेर भन्ने हुन्छ नि त। यहाँ $23मा कहाँ भाँडा हान्छ, उहाँ त्यहाँ फलानु ठाउँमा गयो भने त $35 दिन्छ अरे भाँडा हानेको भनेर भन्यो। सो अस्ट्रेलिया आएको एक महिना जति भएको थियो, भाँडा हान्दा हान्दा वाक्क दिक्क प्याक्क, स्किल छैन केही पनि, त्यही भाँडा हान्ने बाहेक अरू केही पनि थिएन। नेपाली रेस्टुरेन्टमा भाँडा हान्थेँ। मलाई एकजना दाइले आएर के भन्यो भने, नेपालीमा पनि भाँडा हान्छ, त्यहाँ इटालियनमा जानुपर्छ।
त्यहाँ इटालियनमा गयो भने चाहिँ भाँडा पनि नर्मल रेट नै $31 हो, त्यसमा टिप्स आउँछ। अनि त्यो रेस्टुरेन्ट फेरि धनी धनाढ्य मान्छे, गोल्ड कोस्टको धनी धनाढ्य मान्छेहरू खाना आउने, लन्च our र डिनर आवरमा, लन्च आवरमा पायो भने त भाइ डबल आउँछ भनेर मलाई कुरा लगाइदियो। अनि त्यहाँ त मान्छे पनि खोजिरहेछ भन्यो। आफूलाई के थाहा थिएन, नेपाली रेस्टुरेन्टमा रेजिग्नेसन धच्काएर ट्रायलमा गएँ म 4 घन्टा त्यो इटालियन रेस्टुरेन्टमा। मलाई के थियो भने मलाई स्योर लिन्छ भन्ने थियो क्या। अनि गएँ म, यस्तो बवाल ठाउँ होइन, यस्तो खतरा रेस्टुरेन्ट, भित्र गएको कचक्क परेको किचन क्या। यतापट्टि फर्केर भाँडा हान्ने, उतापट्टि फर्केर भाँडा बनाउने। अनि सेफ इटालियन फेरि हलो त्रो च्याङ मान्छे होइन। अनि ल भाइ पहिला म सिकाउँछु अनि तिमी हान है भनेर भन्यो। हुन्छ दाइ भनेर, सबै नेपाली है फेरि, सबै नेपाली। ल हुन्छ भनेर त्यो सेफले तातो प्यान फुत्त फाल्छ, त्यो तातो प्यानलाई च्याप्प कहाँनिर समात्ने, अनि त्यसपछि पानीमा चोप्ने, अनि त्यसपछि भाइ यसले दिने हो भनेर भन्यो। ठिक छ भनेर। अनि दाइ यो लन्चभरि नै यति नै हो भनेर, तिम्रो काम नै यति नै हो, तिम्रो स्टेसन यति हो, यहाँबाट प्यान आउँछ, त्यही प्यान हान्ने हो। अनि हुन्छ दाइ प्यान मात्र भए त म हानिदिइहाल्छु नि भन्ने जस्तो भएको थियो मलाई। प्लेट पनि आउँदो रहेछ क्या त्यो, खालि प्लेट नै 1 किलो जस्तो भारी हुने क्या। अनि दाइ यो पनि हाल्नुपर्ने, अँ भाइ यो पनि हाल्नुपर्ने, ल दाइ भनेर दियो दियो दियो। एक घन्टामा थाकिसकेँ क्या म, एक घन्टामा म थाकिसकेँ, म कहिले घर जाउँला जस्तो भइसक्यो होइन। अनि मैले दाइ अब म सकिनँ, म घर जान्छु भनेर भने, म साई दाइ सरी म सकिनँ, म घर जान्छु भनेर भने। अनि त्यो दाइले पनि होइन होइन टेन्सन लिनु पर्दैन भाइ, तिमी सेलेक्ट भइसक्यौ, तिमी सेलेक्ट भइसक्यौ भाइ, कहिलेदेखि स्टार्ट गर्ने हो भन, अहिले भनेर जाऊ भन्छ यार। दाइ म सोचेर भन्छु, म तपाईँलाई मेसेज पठाउँ। होइन होइन भाइ अहिले भन न भनेर। दाइ होइन, के खान्छौ तिमी, पिज्जा खान्छौ, पिज्जा लिएर जान्छौ। अनि मलाई त यो त कहीँ देखेला देखेला लाग्छ है मेरो को। होइन दाइ म खान्न दाइ सरी
त्यो निस्किन मन लाग्दैन है।
त्यही भने होइन दाइ म जानुपर्छ दाइ अब भनेर म निस्किएँ। 3-4 घन्टाको लागि बोलाएको थियो, म 1 घन्टा हानेर निस्किएँ। निस्किँदा निस्किँदै सरी दाइ रेजिग्नेसन क्यान्सल, सरी दाइ रेजिग्नेसन क्यान्सल भनेर त्यो पुरानो ठाउँमा पुग्दाखेरिसम्म त उनीहरूले झन्डै पोस्ट हाल्नु नयाँ मान्छे चाहियो भनेर। सो
सोच्या हुँदैन, कुनै कुनै ठाउँहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ,
एकदम different. All right, before we wrap up, anything new, anything recommended?
Actually यो हप्ता चाहिँ फाइनली I धेरै वर्षपछि मैले गुल्लक हेर्न पाएँ।
धेरै हेर्न ट्राई गरेँ मैले त्यो।
It's brilliant, like special चारवटा सिजन छ, First two season are actually brilliant.
धेरै
3 or 4 is alright. किन अर्को भनेको
नयाँ आउँदैछ होइन, नयाँ आउँदैछ होइन अब?
ए आउँदैछ, बट डजन्ट म्याटर। मलाई चाहिँ के एउटा त जम्मा 5वटा एपिसोड, एक सिजनमा जम्मा 5वटा एपिसोड, र त्यो पनि 30 मिनटको, मेबी 30 मिनट, कुनै कुनै एउटा चाहिँ 40 मिनट छ, अर्को 20-30 मिनटमा सकिन्छ। So easy watch, very very relatable, very relatable होइन। त्यो चाहिँ एउटा क्या जस्तै होइन, अब आफ्नो आफ्नो घरमा पनि हुन्छ, अब रातभरि एउटा बत्ती बलिरहेको रहेछ, भोलि बाउ या हजुरबाउ गएर यो रातभरि कसले बत्ती बाल्यो, यसको पैसा कति भयो, कसले तिर्छ यो पैसा भन्छ नि।
नपर्ने।
Like these things are so, and it has a lot of heart. Like भन्नु दाजुभाइको त्यो के भन्छ फ्रेन्डसिपदेखि लिएर झगडादेखि लिएर होइन, कपडामा कपडा किन लिज भन्ने कुरामादेखि लिएर, अनि यो होइन पानी सकिन आँट्यो पानी भर भन्ने कुराहरूदेखि लिएर it is so relatable and it is brilliantly acted. So I would highly recommend it, specially first two seasons त I would highly recommend it.
फेरि हेर्ने प्रयास गर्दछु। All right, let's wrap this up. Until we will see you next week. Until then, bye bye.